रिज लाइन एनर्जीको आइपिओमा लगानी गर्ने सबैको नजर अब रिजल्टमा छ, हैन त? ल, आज हामी यसको नतिजा सम्बन्धी सबै जानकारी एकदमै सरल तरिकाले बुझ्नेछौँ।
धेरैको मनमा एउटै कुरा खेलिरहेको छ, यसपालि भाग्यले साथ देला कि नदेला, हात खाली हुने हो कि 10 कित्ता पार्किङ हुने हो। आउनुहोस्, यसको सम्भावना कति छ त्यो केलाएर हेरौँ।
सबैभन्दा पहिले अहिलेसम्म के के भयो त्यो सरर एकचोटि हेरिहालौँ। हेर्नुहोस् है, आइपिओ माघ 28मा खुल्यो, फागुन 4मा बन्द भयो। यो त हामी सबैलाई थाहा छ। तर खास कुरा के हो भने हिजो यसको प्री अलटमेन्टको काम पनि सकिसकेको छ। मतलब अब हामी नतिजाको एकदमै नजिक छौँ।
ल, अब कुरा गरौँ ती तथ्याङ्कहरूको जसले सबैलाई चकित पारेको छ। यो आइपिओमा कति धेरै आवेदन पर्यो भन्ने सुन्दा त साँच्चै अचम्म लाग्छ।
यो हो त्यो संख्या जसको लागि यत्रो ठूलो दौडधुप चलेको थियो। सर्वसाधारणका लागि छुट्याइएको जम्मा कित्ता थियो 11,80,260।
अनि त्यो थोरै कित्ताका लागि आवेदन दिनेहरूको संख्या 26,42,783 जना हो। यो संख्याले नै देखाउँछ कि प्रतिस्पर्धा कति कडा थियो।
यो चित्रले त पुरै कथा नै भन्छ, हैन त? 26 लाखभन्दा बढी आवेदकहरू अनि सेयर पाउने जम्मा 1,18,026 जना। मतलब धेरैजनाको हात खाली हुने निश्चित जस्तै छ। यो नै आइपिओ बजारको एउटा कठोर तर वास्तविक पक्ष हो।
यति ठूलो भिड देखेपछि अब सबैको मनमा आउने प्रश्न हो, आखिर सेयर पर्ने चान्स कति थियो त?
ल हेर्नुस्, सम्भावना थियो जम्मा 4.43%। कति सानो अङ्क हैन? यो सरासर भाग्यको खेल थियो। यसलाई अझ सजिलो तरिकाले बुझाउन मानौ 100 जना लाइनमा छन् भने तीमध्ये जम्मा 4 वा बढीमा 5 जना भाग्यमानीले मात्र सेयर पाउने अवस्था थियो। बाँकी 95 जना भन्दा बढी त रित्तो हात फर्कनुपर्ने देखियो।
अर्को शब्दमा भन्दा करिब करिब 22 वा 23 जना आवेदकहरूमा केवल एकजनालाई मात्र सेयर पर्ने देखिन्छ। भनेपछि यो ज्ञान वा विश्लेषणको कुरा भन्दा पनि नितान्त भाग्यमा भर पर्ने कुरा भयो।
ल, यति धेरै तथ्याङ्क र सम्भावनाको कुरा गरिसकेपछि अब लागौं सबैभन्दा महत्त्वपूर्ण जानकारीतर्फ। त्यो दिन जुन दिन सबैको प्रतीक्षाको घडी समाप्त हुन्छ, रिजल्ट कहिले आउँछ त? प्रक्रियाका लगभग सबै काम सकिसकेका छन्। प्रभु क्यापिटलले आवेदन लिने काम सकियो, प्री अलटमेन्ट पनि भइसक्यो। अब बाँकी छ त केवल अन्तिम घोषणा।
ल, मिति टिप्नुहोस् है, फागुन 14 गते बिहीबार हो। यही बिहीबार रिज लाइन एनर्जीको आइपिओ बाँडफाँड हुनेछ। यही दिन थाहा हुनेछ कसको भाग्य चम्कियो।
नतिजा जेसुकै होस्, चाहे सेयर परोस् वा नपरोस्, सेयर बजारमा अवसरहरू आइरहन्छन्। त्यसैले नतिजाका लागि तयार रहनुहोस् र आफ्नो अर्को लगानीको योजना बनाउन पनि सुरु गरिहाल्नुहोस्। सबै लगानीकर्ताहरूलाई शुभकामना।